नेपाल सरकारका उपप्रधानमन्त्री ईश्वर पोखरेलले कोरोना महामारीका कारण बन्द रहेको नेपाल–भारत सीमा नाका चाँडै नै पूर्ववत रूपमा सञ्चालनमा आउने बताउनु भएको छ। रौतहटको मौलापुर नगरपालिकाको पथौरामा रहेको ऐतिहासिक महादेव मन्दिरमा दोस्रो मधानी महायज्ञको उद्घाटन गर्न रौतहट पुग्नुभएका उपप्रधानमन्त्री पोखरेलले नेपाल–भारत सीमा नाका लामो समयदेखि बन्द रहँदा दुवै देशका नागरिकहरूलाई निकै सकस भएको उल्लेख गर्दै सीमानाका खोल्ने बारे नेपाल सरकार गम्भीर भएको उल्लेख गर्नुभयो।
नागरिकहरू आउजाउ गर्ने कुरा छ, तर यातायातको सुविधा भएको छैन। म तपाईहरुलाई यो कार्यक्रम मार्फत भन्न चाहन्छु, अब त्यो बन्द भएको नाका खुल्नेछ, हामी चाँडै यो नाका खोल्नेछौँ, यो पनि म वचन दिन चाहन्छु।
अर्को एक प्रसङ्गमा उपप्रधानमन्त्री पोखरेलले तराई मधेसको समृद्धिको लागि नेपाल सरकारले कुनै कसर बाँकी नराख्ने उल्लेख गर्दै मधेसी जनताले सच्चा देशको पहरेदारको रूपमा देशको सीमा रक्षा गरिरहेको भन्दै प्रशंसा समेत गर्नुभयो।
नेपाल कमजोर भयो भने यो चिज हुने छैन। त्यस कारणले म साथीहरूलाई भन्न चाहन्छु, हाम्रा विशेषताहरूको रक्षा गर्नको लागि हामी सबै नेपालीहरू एकताबद्ध भएर अगाडि बढ्नु जरुरी छ।
सहरी विकास मन्त्री प्रभु शाहले सो ऐतिहासिक महादेव मन्दिरलाई नेपालको मात्र नभई विश्व सम्पदाको सूचीमा सूचीकृत गर्न नेपाल सरकारले पहल गरिरहेको जनाउँदै सो मन्दिरको र स्थानको बारेमा थप अध्ययन, अनुसन्धान तथा खोज हुनुपर्ने जोड दिनुभयो। केही वर्षअघि पथौरामा जग्गा उत्खनन गर्दा 11औं शताब्दी अघि निर्माण भएका शिव मन्दिर फेला परेपछि स्वदेशी तथा विदेशी पुरातत्वविदहरूलाई स्थलगत अध्ययन गराएर पश्चात गत वर्षदेखि सो स्थानमा मधानी महायज्ञको सुरुवात गरिएको मौलापुर नगरपालिकाकी नगर प्रमुख रिना शाहले बताउनुभयो। सो मन्दिर क्षेत्रमा कर्णाटकालभन्दा पहिलेको अवशेषहरू भेटिएको र नेपालको पुरातत्व विभागको टोलीले सो स्थानमा उत्खनन अन्य ऐतिहासिक तथ्यहरू पनि फेला परेको नगर प्रमुख शाहले बताउनुभयो।